म शेर्पा होइन।
के त?
तपाईँलाई म के जस्तो लाग्यो भन्नु त मेरो गफले?
तपाईँको गफले मलाई राई जस्तो लाग्यो।
राई? म राई नै हो। ल, कस्तो ठ्याक्कै थाहा पाउनु भएको? म राई नै हो, साँच्चै हो।
कहाँको राई?
म उता सङ्खुवासभा।
साँच्चै हो?
साँच्चै हो।
यसो भोइस हेर्दा त अनुहार त देखिनँ, अब अनुहार देखेँ भने म ठ्याक्क राई हो कि लिम्बू भनिदिइहाल्थेँ।
हेलमेट खोलौँ त?
होइन, नखोलौँ अब।
ओके छ त।
टिनेजको उनीहरूको जोस जाँगर धेरै।
अब म बुढो भए जस्तो लाग्छ क्या तपाईँलाई? भर्खर म स्विट 16 हो।
हो र?
अँ।
स्विट 16ले यति साह्रो गफ हान्दैन।
हान्छ, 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 हान्छ।
भनेपछि कति वर्षदेखि गफ हान्न थाल्यो तिमीले, हाँ?
अँ, म 14 वर्षदेखि, भर्खर 3 वर्ष भयो, 14, 15, 16, ए 2 वर्ष पो भएछ, थुक्क मिस्टेक भइहाल्यो।
साह्रै गफाडी रहेछौ तिमी त।
हजुर?
तिमी त साह्रै गफाडी रहेछौ।
होइन, होइन, होइन। हेलो, नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ समय भन्नुभयो चाहिँ 11 बजेर चाहिँ 45 मिनट गइसकेको छ होइन। अनि म चाहिँ किन आज 15 मिनट ढिलो निस्केको हिजो भन्दा चाहिँ, हिजो चाहिँ म घर करिब करिब 12 बजेपछि गएको थिएँ नि त। अनि 12 बजेपछि गइसकेपछि चाहिँ मैले एउटा राइड चाहिँ घरतिरको राइड उठाएर आएको थिएँ। अनि त्यही भएर एउटा राइड कम हान्नुपर्ने भयो नि त। त्यही भएर चाहिँ म आज जानी जानी 15 मिनट ढिलो निस्किदिएको। किनभने अब एउटा राइड सकिन किनभने 10-15 मिनट लाग्छ नि त। अब मैले एउटा राइड कम्प्लिट गरिसकेको छु, किन ढिलो छिटो निस्किनु भनेर चाहिँ म जानी जानी 15 मिनट ढिलो निस्केँ है। भनेर गफ मात्रै हानेको, निस्किनु पनि चाहिँ म बिहानै थिएँ, तर म निस्किनँ किनभने म अल्छी भएर बसेँ होइन। अनि त्यही हो, अब आज पनि दिनभरि नै राइड हुन्छ बेलुका समय। अनि त्यो बिच समयको कमाइ कति के कस्तो भन्ने कुरो चाहिँ अपडेट भइ नै हाल्छ। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। र अनि मैले बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु। अनि त्यो राइड कम्प्लिट गर्दा चाहिँ मलाई कति किलोमिटर बाइक गुड्छ भन्ने कुरो चाहिँ म अपडेट गर्छु होइन। अनि मेरो हिजोको कमाइ भनेको चाहिँ 5200 रुपियाँ। अनि अब आज चाहिँ अब कति हुन्छ थाहा छैन, हिजो जति जति नै हो हुनु पनि हो, तर हिजो जति चाहिँ नहुन पनि सक्छ। किनभने थाहा छैन होइन, अहिले लास्टमा थाहा हुन्छ किनभने कुरो। अनि आजको मेरो फर्स्ट राइड चाहिँ यहाँ रिमाल बस्तीनिरबाट लागेको छ है त। कतिजनाले चाहिँ बजारमा ग्यास सर्टेज छ भनेर भनिरहेको थियो होइन, तर हाम्रोतिर चाहिँ ग्यास सर्टेज छैन है, जति पनि ग्यासहरू पाइरहेछ। नपाए त यहाँ उदाहरण हेर्नुहोस् न, उफ अगाडि यत्रो यहाँ ग्यास झारिरहेको छ। म यहाँ मेरो भाइलाई पनि सोधिदिन्छु ग्यास सर्टेज छ कि छैन भनेर। श्याम, ग्यास सर्टेज छ हो? छ। अनि झरिरहेको छ त ग्यास त, हिजो अस्तिदेखि झरा झरै देखिरहेको थियो त। त्यही भने त नि। हँ? त्यही भने। ल, ए, यो त फेरि काममा आएछ त। ल, अनि भनिरहेको थियो नि त मान्छेले ग्यास सर्टेज छ, सर्टेज छैन क्या, जति पनि ग्यास पाइरहेको छ क्या, दिनकै झरिरहेको छ। हाम्रो पसलतिर झरिरहेको छ, हाम्रो घरमा 4वटा स्टक छ गाइस। हाम्रो घरमा चाहिँ फेरि जहिले पनि स्टकै रहन्छ है, त्यस्तो भन्नु खोजेन। हाम्रोमा जति नै सर्टेज भयो भने केही फरक पर्दैन, किनभने हाम्रोमा चाहिँ कस्तो भने सिलिन्डर छ नि त। पहिला मैले आफैले पनि ग्यास पसल चलाएको मान्छे हो नि त म, अनि मैले चाहिँ चाहिन्छ भनेर राखेको थिएँ। अनि हाम्रोमा चाहिँ 4वटा कि 5वटा सिलिन्डर छ, अनि हामी चाहिँ एउटा खाली हुने बित्तिकै एउटा भरिहाल्छ क्या। अनि मान्छेहरू चाहिँ कस्तो हुन्छ भने 4वटै खाली राख्छ, अनि एकैचोटि सर्टेजको हल्ला चल्ने बित्तिकै 4-5वटा एकैचोटि भरिदिन्छ क्या। अनि त्यो भएपछि कस्तो हुन्छ नि, त्यो 4-5वटाले 4-5वटा परिवारलाई पुगिरहेको हुन्थ्यो, तर एकैचोटि एउटाले 4-5वटा भरिदिइसकेपछि कस्तो हुन्छ नि, त्यो अभाव अलिकति परि नै हाल्छ क्या। त्यही भएर सिलिन्डर खाली नराख्नुहोस्, के अरे खाली हुने बित्तिकै भन्नुहोस्, तपाईँलाई जतिसुकै सर्टेज भयो भने केही फरक पर्दैन क्या, मान्छे आत्तिने मात्रै हो होइन। मान्छेसँग कतिजनासँग चाहिँ एउटा मात्रै सिलिन्डर हुन्छ नि त, अनि त्यो सकिने बित्तिकै पाउँदैन, अनि त्यो हुन्छ उनीलाई के हुन्छ सर्टेज छ जस्तो लाग्छ क्या। अलिकति अब हल्लाले अलिकति असर त पर्छ कि, तर मान्छेको त्यो हल्लाले चाहिँ त्यो खाली भएको सिलिन्डरहरू नभरिकन बस्छ क्या। ए म पठाउ राइडर हो यार, के कस्तो चिजको ज्ञान दिइरहेको छु। अब म यो ज्ञान दिँदैन है गाइस, म यहाँ मेरो राइड लिन आइसकेको छु, मेरो प्यासेन्जर यहीँनिर छ। म यो ग्यास स्यासको सर्टेजवाला कुराहरू चाहियो भने चाहिँ मलाई पर्सनल मेसेज गर्नु, म पर्सनलमा बुझाइदिन्छु। खै त मेरो लोकेसन त यहीँ थियो त प्यासेन्जर त। ल ल सर, पछि बोल्छु ल, प्यासेन्जर आउनुभयो। हजुर हजुर, बस्नु। उता जिम्बू थकाली होइन?
होइन, मेलुङ।
निमिलो?
मेलुङ।
मेलुङ?
हजुर। यहीँ रोकिदिनु। कति भएछ?
95।
Thank you.
हस्, thank you. 95 भनेर त 105 पो हुँदो रहेछ। जङ्गे 95 भनेको त 105 हुँदो रहेछ नि त। हेलो हेलो, म ठ्याक्कै यहाँ लोकेसनमै छु, यो पार्टी प्यालेसको अपोजिट। पिपल बोर्डको अगाडि, पिपल बोर्ड, म नि यहीँ पिपल बोर्डमै छु त।
कतापट्टि हुनुहुन्छ त? यता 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 यता। हजुर ल, म चाहिँ जङ्गेसँग कुरा गर्दा गर्दै फर्स्ट राइड नै कम्प्लिट भइसकेको थियो, अनि सेकेन्ड राइड पनि उठिसकेको छु मैले। अनि प्यासेन्जर चाहिँ भर्खर आउनु भएको थियो, फेरि उता जानुभएको थियो। हे भगवान् छिटो आउनु। ल अनि अहिले चाहिँ मेरो राइड भनेको चाहिँ क्षेत्रबाटी जाने राइड लागेको छ है त। क्षेत्रबाटी जाने राइड लागेको छ। आउनुभयो ल, आउनुभयो।
हजुर हो।
तपाईँको लोकेसन उहाँ तल देखाएको थियो क्या?
ए हो र, म त्यहीँ भित्र गएर।
हजुर हजुर, यस्तै कहिले कहिले हुन्छ है यताउता। कतापट्टि हो?
ओ यहीँ साइड लगाए पनि हुन्छ अलिकति मिलाएर। सेवा गरिदिन्छ
हुन्छ हुन्छ, हस्
भयो ल।
हस्, thank you. ल दाइले चाहिँ 55 भनेको 55 नै हालिदिनु है त। अहिले जस्तो 95 भनेर 105 चाहिँ दिनु भएन। ल ठिक छ भनेपछि कतिवटा राइड, तिनवटा राइड कम्प्लिट भइसकेको छ है। एउटा चाहिँ पहिले हिजो नै कम्प्लिट गरेको थिएँ, अब अहिले लगातार दुईवटा भयो, दुईवटा भएपछि तिनवटा भइहाल्यो। ल ठिक छ, फेरि अब कता राइड लाग्छ पछि अपडेट। ठ्याक्कै कहाँनिर अरे,
बस स्टपमा माइतीघर र थाप्तलीको बिचमा।
कताबाट जाँदा सजिलो हुन्छ ल भन्नुहोस्।
तिमीलाई लोकेसन मैले यताबाट हालेको छु फेरि।
लोकेसन तपाईँले हाल्नु भएको होइन क्या, त्यो अटोमेटिक सिस्टमले देखाएको हो लोकेसन त।
त्यही त थाप्तलीमा तिमीलाई
रत्न पार्क घुमेर जाऊँ न त।
हुन्छ ल, रत्नपार्क घुमेर जाउँ, तिमीलाई सजिलो त्यही हुन्छ। तिमी टेकु भएर जाने भन्ने विचार गरे होला होइन?
ए होइन नि, टेकुबाट त जान्न, त्यो धेरै घुम्नुपर्छ।
रत्नपार्क भएर जाउँ, यहीँबाट जाउँ न बायाँ।
कता बस्नुहुन्छ र हजुर चाहिँ?
मेरो त अफिसै उता हो भाइ, मलको यता बायाँ।
ए यहाँ म नि यहाँ तपाईँकै लोकेसनमा छु त, खै कहाँनिर छु त, खै हुनुहुन्न त। यो सरस्वती नगर होइन? तपाईँ त्यो रातो सल ओढेर बस्नु भएको छ हो? ए ल ल ल, आएँ। यहाँ हेरौँ गाइस, मेरो प्यासेन्जर चाहिँ उहाँनिर छ होइन, त्यही पनि मैले यहाँदेखि चिन्थेँ क्या। ममा एउटा यत्तिको प्यासेन्जर चिन्ने स्किल चाहिँ खतरा लाग्छ हौ मलाई, अरू भनेर त जिन्दगीमा केही गर्न सकिएन। ल हेर्नु कति धेरैको डिफ्रेन्टमा छ है, तर प्यासेन्जर मैले उहाँ चिन्थेँ क्या, उहाँ यत्रो मान्छेको बिचमा। अनि लोकेसन चाहिँ उहाँ राखेर यहाँ राखेर हुन्छ। बस्नु।
बस्नु।
हजुर हजुर, वहाँनिर देखाइरहेको थियो तपाईँको लोकेसन।
ए लोकेसन त यहाँबाट गरेको, ओम हिल कलेज यहाँ कहाँ देखाउँछ?
कसको दोष? हाम्रो केपी बाको दोष हो, छोडिदिनु
ए
मार्ला होइन। हामी उता तिनकुने भन्दा उता होइन, तिनकुने भन्दा उता होइन, सिद्धार्थ नगर।
हजुर, सिद्धार्थ नगर तिनकुने ठ्याक्कै खोला खोलाबाट जाँदा ठ्याक्कै हुन्छ, चौकीबाट अलिकति यता।
हजुर, खोले खोला जाने, खोले खोला जाने हो। त्यसो भए घुमाऊँ होइन, माथिबाट चाहिँ जाऊँ खोला, यताबाट होइन। पानी खान्थेन, पानी किनौँ भनेको त गइहालेछ। कहाँ गयो त पानी बेच्ने दाइ? पानी किनिदिउँ भनेको जाममा दाइ नै हरायो। आमा योपालि भोट कसलाई दिने त?
हजुर, भोट राजालाई।
राजालाई? राजावादी हो तपाईँ?
म त खास काङ्ग्रेस हो।
हजुर हजुर,
काङ्ग्रेसले के गरेन हामीलाई हेर्नु,
काङ्ग्रेसले केही नगर्ने हो
के नगर्ने हो। जुन चाहिँ चोर आयो नि कानै चिर्या भन्थ्यो नि, त्यस्तै।
होइन, जुनै जोगी आए पनि कानै चिरेको।
अब यसपालि चाहिँ मैले राजालाई दिने विचार गरेको छु।
तपाईँलाई रासपा चाहिँ मन पर्दैन? रासपा चाहिँ मन पर्दैन?
मन पर्दैन
घन्टीलाई नदिने भोट भने के
अहिले, अब राजावादीलाई दिने,
राजावादीलाई?
अब राजापट्टि जाने।
राजावादीले धेरै सिटै जित्दैन,
अब नजितोस् केही छैन, एक दिन न एक दिन त जित्ला नि त।
त्यो भोट मात्रै काट्ने काम हुन्छ क्या।
आखिर भन्नु न, तपाईँको लास्टमा सिधै हो।
हजुर, यताबाट र सिधै हो नि।
अनि राजा नआइकन काम हुँदैन, यिनीहरूले गर्न सक्ने के, जति बच्चे पनि आखिर त्यही हो हेर्नु भाइ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि राजा आउनै पर्छ, राजा नआई हुँदैन। जति गरे पनि यो देश खोक्रो बनाइसक्यो चोरहरूले। गर्ने कसैले केही होइन, खालि आफ्नो इष्टमित्र नाता गोता भरौटेहरू उनीहरूको उहरू मात्रै हो के ठाउँमा पुग्ने गर्ने। अनि पाँचवटा घर उसैको छोराछोरीहरूले विदेश पढ्ने उ गर्ने, यहाँको जनतालाई पढाउनु पऱ्यो नि। विदेश अहिले युवाहरू को छ देशमा? सबै विदेश पलायन होइन, बुढाखाडा मात्रै छ।
म छु, म छु।
गाउँमा खेत खन्ने मान्छे छैन, उगार्ने मान्छे छैन, छ त ल भन्नु त। अनि के छ घर?
त्यसो भए योपालि भोट राजालाई। हामी माथि पारी हो, यतै हो।
होइन यता
ल ठिक छ, ठिक।
पारीबाट त जानै दिँदैन नि, बाटो खोलिएछ अहिले त, तर यतै हो मेरो।
तपाईँको फेरि पारी देखाइरहेछ।
पारी जानु अलि माथिबाट अलिक तपाईँ यहाँबाट यस्तो गर्ने, तपाईँ एमाले
म एमाले जस्तो देखेँ तपाईँलाई,
हजुर
म एमाले जस्तो देखेँ तपाईँलाई।
के जस्तो लाग्यो? के होइन सोधेँ मैले।
म कसैलाई पनि दिन्न भोट, म कसैलाई पनि दिन्न।
हजुर कसैलाई पनि दिन्न?
अह,
मोटरसाइकल गएपट्टि यता
यो जुनै आए पनि केही गर्दैन, यो कसैले केही गर्दैन, दिन्न
केही गर्दैन। त्यस कमसेकम राजा आयो भने त राजाले त केही उ गर्ला नि त, होइन र?
म कसैलाई पनि दिन्न।
जस राजा भनेको एउटा एकजना मात्रै भए पनि तपाईँको कति मान इज्जत ऊ थियो नि त, अहिले के छ भने उयो गाडी पछाडि
सब आफ्नो दुन सोझाउँछ। हस्, एकछिन एकछिन, ल
है। धन्यवाद छ भाइलाई।
75 भयो। होस्,
हेलो, ए अनि के ममताले तँलाई ल्याइदियो? सङ्गीता आएको थियो मका कुरा बुझ्न आएको थियो,
भोट राजालाई। तपाईँहरू हो? हजुर, दुईजना त अट्दैन नि त, यत्रो हुनुहुन्छ, कहाँ दुईजना बोक्छ त? अर्को बोलाउनु न, तपाईँकोबाट बोलाउनु मिलिहाल्छ त। क्यान्सल, यता क्यान्सल नगर्नु ल, त्यहाँ बोलाउन मिल्छ। यत्रो दुईजना कहाँ दुईजना बोक्छ भनेको? हा, अब कुरा नगर्नु न।
बोल्ने बेला पनि राम्रैसित कुरा गर्नु के।
हजुर दाइ, बाटो हेर नि कपनको यार। छ्या, यो कपनको बाटो कहिले बन्दैन क्या हो? ओ यहाँ बाटो छैन क्या, म्यापले त बाटै देखाएको छैन त, मर्छ त बाटो छैन अन्त। मऱ्यो मऱ्यो। ए रहेछ रहेछ रहेछ। ए what a lovely road रहेछ नि त यहाँबाट त, थुक्क र। खोइ बाटै छैन त यहाँबाट त, सकिएछ। यहाँ बसेर फोन गर्नु पऱ्यो, भएन। म यो खोलाको बाटो आएको, यहाँ ठ्याक्कै बाटो ब्लक रहेछ, यहीँनिर आउनु न है। यो जुन यो मन्दिर छ नि, कपन पुलिस चौकी मन्दिर, यो मन्दिरनिर आउनु त, अनि म भन्छु तपाईँलाई कता आउने भनेर। यति त गर्नै पर्यो, मानेन भने चाहिँ खल्ली बल्ली राइड क्यान्सल। अरे यो ढल त नि कता गइरहेको त, बगिरहेको रहेछ ढल त। मेरो भ्युवर्स खाना खाइरह होला है, के देखाउनुहोस्, ढल देखाइन ल। तिम्रो बाटो नभएर हो नि, नत्र म तपाईँलाई किन हिँडाउँथेँ र। झर्नु होला है, बिस्तारै आउनु। झऱ्यो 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 झऱ्यो।
तपाईँ लास्ट डराउनु हुँदो रहेछ, त्यही भएर।
यो बाटो कति नराम्रो छ, यहाँ ल्याउनु भएछ है तपाईँले।
मैले लिएर आएको होइन, मलाई नि यो गुगल म्यापले यही बाटो लिएर आएको।
अनुहार पनि खुल्छ मम्मीको।
भयो
हजुर भाइ, भयो भयो, ल बिस्तारै लानु है बरु, झऱ्यो झऱ्यो होइन नढाल्नु।
भयो, हवस्, ढुक्क हुनुहोस्, तपाईँ सकुशल घर पुग्नुहुनेछ।
अरे घर
ए भगवान्, यस्तो नडराउनु न, फ्यात्तेरिका डराएर हुन्छ त नि,
डराएर त हुँदैन, बाटो त्यस्तै छ बाबै, लड्यो भने त बुढो हड्डी त फेरि खत्तम हुन्छ नि।
के गर्नु त, बनाउँदैन त बाटो।
त्यही त, तपाईँ राम्रो बाटो नआएर के यस्तो कुहिएको बाटो आउनु भयो नि?
ए भगवान्, मलाई गुगल म्यापले यही बाटो देखायो त के गर्नु त, लु भन्नु त।
उतापट्टि कहाँबाट आउनु भएको तपाईँ भन्नु त?
म यहाँ मिलन चोकबाट,
मिलन चोक त यता छ, कहाँ यता मिलन चोक छ त?
यताबाट हौ, तल होइन त मिलन चोक।
यतापट्टि साइडमा
अनि म्यापले यसो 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 देखायो, अनि यतै यतै आयो।
ए पिचै पिच यस्तो शानदार बाटो थियो।
कहिले कहिले नराम्रो बाटो पनि त हिँड्नुपर्छ नि, किन सधैँ राम्रो बाटो हिँड्ने हो र?
पर्छ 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 पर्छ, देश यस्तै छ त के गर्नु होइन।
हजुर हजुर हजुर, हो म यही बाटो आएको हो क्या अघि।
यो सबै पहाडी बाटो भएपछि बिचरा। अब कुन बाटो थाहा छ?
अब यताबाट जाने त, यताबाट जाने, जाउँ।
पर्दैन, यताबाट जाउँ, यस्तो नराम्रो बाटो जान्छ क्या।
त्यो डराउँदो रहेछ। सिधै होइन त यहाँबाट?
सिधै अनि उता टर्न, you turn मार्ने,
त मैले नराम्रो बाटोमा त लडाइनँ, राम्रो बाटोमा त लडाउँदै लडाउँदैन है।
त्यही त। यता
तिम्रो लागि मै भएछु बढी पिहार। ए भयो, अलि म राइड गरिरहेको छु गाइज, नो सङ।
गीत पनि धरै गाउनु हुँदो रहेछ।
खोइ जोसमा गाइदिइहालेछु कि।
गायकारै पऱ्यो क्या? ए गायकार त होइन नि, गायकार त होइन नि।
हजुर, त्यो एउटा गीत सुन्नु भएको छ?
कुन गीत,
होस्, तपाईँले सुने छैन, मैले गाएको गीत हो, तर सुने छैन होला।
कुन गीत होला?
होस् भन्दिनँ, छोडिदिनुहोस्, आफ्नै बेइज्जत हुन्छ, के भन्नु।
आफ्नै बेइज्जत हुने गरी त गाउनु भएन होला पक्कै पनि।
होइन, यस्तो हो नि त, गीतै चलेन अनि अब तपाईँले सुने छैन अनि।
गाएर सुनाउनु न, म भन्छु गाएको छ कि छैन भने।
होइन होइन, छोडिदिनु। कता माथिबाट जाने कि यताबाट जाने?
यतै जाउँ, माथि किन गइराख्नु?
ल
खास हामी खोलै खोला जानु पायो भने नजिक हुन्थ्यो।
ल, हामी खोलै खोला जाने त्यसो भए। अघि खोलै खोलाको बाटो आउँदा चाहिँ रिसाउनु भयो अनि
ए त्यस्तो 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 भट्केको खोला ल्याउनु हो त, उता त्यो राम्रो खोला पो ल्याउनु हो।
अब जाँदा बाटोमा नि भत्का पुल पर्छ, के भन्ने, जाने कि नजाने त?
ए जाने त्यो त
जाने। ए
जाम हुन्छ कि यता खोलाको बाटो ठिक हुन्छ।
पर्खिनु, अब अर्कोचोटि आउँदा म तपाईँलाई हेलिकप्टर लिएर लिन आउँछु, जामै हुँदैन त्यसपछि त, सर्लकै उडेर जाने हो हामी त्यसपछि।
लिएर त्यस्तो दिन पनि आउला
आउँला आउँला।
एक दिन, हाम्रो पालामा नआए पनि नातिको पालामा आउला।
अलि प्यासेन्जरले जाने बेला अलि टिप्स धेरै दिएर जानु पऱ्यो कि, अनि त्यो टिप्सको पैसा जम्मा गरेर अनि म एउटा हेलिकप्टर किन्छु, अनि त्यसपछि
शेर्पा हो कि तपाईँ के हो?
त म जामै पर्दैन। म शेर्पा होइन, तपाईँलाई म के जस्तो लाग्यो भन्नु त मेरो गफले?
के त तपाईँको गफले मलाई राई जस्तो लाग्यो।
राई, म राई नै हो। ल, कस्तो ठ्याक्कै थाहा पाउनु भएको।
अब हावा फेरि म तामाङ, म त नेवार हो,
तपाईँ तामाङ होइन त? तपाईँ नेवार हो? कताको नेवार हो तपाईँ?
म काठमाडौँको नेवार।
ए म राई नै हो, साँच्ची हो।
कहाँको राई?
म उता सङ्घसभा, साँच्ची हो।
साँच्ची हो? यसो भइस हेर्दा अनुहार त देखिनँ, अब अनुहार देखेन म ठ्याक्क राई हो कि लिम्बू भनिदिइहाल्थेँ।
हेलमेट खोलौँ त?
भएन अब हिँड्दा हिँड्दै नखो भरे ओर्लिने बेलामा हेर्छु राई कि लिम्बू पत्ता लगाउँछु।
ओके छ त। ल ल, हस् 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 हस्, त्यो पनि ओके छ त।
अघि छोरीले मम्मी अघि आइसक्यो तल झर्नु भन्थ्यो छोरीले।
अँ त तपाईँले लास्टै ढिलो गर्नुभयो नि,
अघि तल बसिराखेँ कति बेर, भरे त अनि मन्दिरमा भने मन्दिरमा हेर्छु छैन। शिवको पनि त राख्नु भएको छ, ओम माने पेमे पनि राख्नु भएको छ।
के गर्नु?
त्यही भएर शेर्पा हो कि त्यो पत्ता लगाउनु अलिक गाह्रो भयो मलाई
होइन होइन होइन, तपाईँले पत्तै लगाउन सक्नुहुन्न।
है। ए
अगाडि अब भोलिदेखि मोबाइलमा स्क्रिनमा चाहिँ अब यहाँ क्रिस्चियनको राख्नु पऱ्यो, भएन झन् सबलाई झुक्कै।
क्रिस्चियनको राख्नु न, हो क्रिस्चियनको राखे त म त खुसी हुन्थेँ भाइ।
ए हजुर क्रिस्चियन हो? ए म सबै धर्म मान्छु, खुसी हुनुहोस् तपाईँ।
ल स्वागत छ त्यसको क्रिस्चियनमा पनि तपाईँलाई।
म यो धर्म त्यो धर्म भन्दिनँ, म चर्च पनि जान्छु, तपाईँ पताउनुहुन्न होला।
हजुर
म चर्च पनि जान्छु के।
कहाँ कहाँ जानुभयो?
यो तल के अरे यो कालो पुलको छ नि,
ए हे, लु धन्यवाद तपाईँलाई, कालपुल जानुभयो भए अझै।
मेरो साथी क्रिस्चियन हो के।
के नाम भन्नु त?
हजुर।
नाम भन्नु त?
ऊ त कोरियामा छ।
ए
अनि उसँग जान्थेँ कि म। हाम्रो घरमा त्यस्तो रोकटोक छैन है केही पनि, केही भन्दैन।
ए के राई तपाईँ?
म कुलुङ राई।
कुलुङ?
अँ थाहा छ कुलुङ?
ए कुलुङ कि तुलुङ? कुलुङ, KULUNG।
हजुर।
कुलुङ राईहरू त सोलुतिर हुन्छ।
अनि अहिले सङ्घसभातिर चाहिँ हुँदैन, त्यसो भए नेवार जाति काठमाडौँमा मात्रै हुन्छ होला, चितवनतिर त हुँदै हुँदैन होला होइन?
होइन, कुलुङहरू प्रायः त्यहाँ थियो जस्तो लाग्यो मलाई, थाहा भएन। पहिला मेरो घरमा रेन्टमा बस्ने बहिनीहरू थियो कुलुङहरू, उनीहरू सोलुको थियो कि, त्यो भएर
ए यस्तो त कोही कोही त उछिटेर पनि पुगेको हुन्छ नि त।
उछिटेर पुगे। तपाईँ सङ्कष्ट पुगे?
हजुर।
तपाईँ चाहिँ उछिटेर पुग्यो कि उनीहरू चाहिँ उछिटेर पुग्यो?
हाम्रो बुवा मम्मीहरू चाहिँ उछिटेर पुग्यो कि होला होला।
ए त्यस्तो चाहिँ होला। अनि काम यो पठाउमा त गर्नुहुन्छ कि अरू जब पनि छ नि?
यही मात्रै हो,
पढाइ सढाइ
पढाइ सढाइ खल्लीबल्ली गोलमाल।
गोलमाल कति पढेर छोड्यो?
मैले म होइन होइन होइन, कहाँ त्यत्रो पढ्नु,
ब्याचलर +2
म +2 सकिएको हो।
लाउरी भर्ती किन नगरे त? राईले
अब पोखरासम्म त गयो, लिँदै लिएन त के गर्नु त।
कति ट्राई गर्यो?
एकचोटि
दुई तिनचोटिसम्म कोसिस गर्ने हो नि त।
मेरो इगो हट भयो, त्यसो छोडिदिएको।
त्यस्तो युवाहरू कोसिस पो गर्नुपर्छ, निराश हुनुपर्छ है।
होइन म लाउरे हुने, ममा गुणै जस्तो देखेन अनि त्यही भएर छोडिदिएँ।
ठिकै छ नेपालमा पनि
अहिले म लाउरे भए तपाईँलाई यहाँ कसले लान्थ्यो? अरूले लान्थ्यो?
त्यो पनि हो है।
अँ त्यही भएर हो। यहाँ प्यासेन्जर बोक्न लेखा रहेछ, कहाँ लाउरे हुन, त्यो लाउरेको त्यो झोला बोक्नलाई हुन्छ त।
त्यही त, बन्दुकको भारी बोकेर के काम होइन आफ्नै देशमा।
त्यही भएर। तिम्रो लागि मै भई चुप। ए फेरि गीत गाउनु थालेपछि गाउँदैन हुन्छ, गीत मात्रै गाउन मन लाग्छ। खै खोलाको बाटोको नि भविष्य चाहिँ मैले देखिनँ है। अहिले त खोलै खोला जानुपर्छ भनेको थियो, झन् जाम रहेछ।
माथिको त जामले अहिले एक घन्टा त्यहीँ अड्किन्छु म। मलाई पुगेर फर्किनु पर्नेछ यहाँ।
ए फेरि आउनु भन्छ। ए यहाँको मोमो चाहिँ मिठो होला जस्तो छ हौ।
हजुर
ए धेरै पाकेको रहेछ।
भोक लाग्यो क्या हो, मोमोको कुरा गर्नुभयो त।
अँ हेर्दा मिठो होला जस्तो लागेको, यसो हेरेको अनि अलिक धेरै पाकेको रहेछ क्या, त्यो पकाउन नआउने रहेछ।
सबै टाढाबाट सबै थाहा हुन्छ है, साह्रै गफाडी भइरहेछ।
हजुर गफाडी अब म जतिको सोझो त कोही छैन होला हौ।
अनि टाढैबाट पाकेको नपाकेको थाहा हुने।
अनि यति जाबो पनि त्यो आँखाले त्यति पनि थाम्न नसक्ने भने मान्छेले यो बाइक कसरी चलाउनु?
हामी घरमा पकाउँदा पाक्यो कि पाकेन चेक गर्दा त्यो फुटाएर हेर्छौँ।
त्यसरी पो हेर्नुहुन्छ? त्यो तपाईँ कहिले कहिले पकाउनुहुन्छ होला, अनि हाम्रोमा त प्रायः पाकिरहेको हुन्छ नि त।
त्यो पनि होला सायद।
हाम्रोमा त सुँगुरको पाक्छ।
सुँगुरको पकाएर यहाँ बोकेको छु आफूले आज बट्टामा।
हजुर। अनि त्यो हेर्दै फल्यात्त देशो देखाएको छ नि, के त्यो बढी पाकेको त हो नि। मोमो बढी पाकेको मिठो हुँदैन नि त, हो कि भन्नु त?
हो यस्तो जाम छ।
ममा ट्यालेन्ट धेरै छ कि, यो ट्यालेन्ट धेरै भएर नि गाह्रो भइसक्यो मलाई। ए जाऊ न, ए यसलाई गाली गर्नु पऱ्यो एकछिन है त।
ए कस्तो गरेको गरौँ
ओ दाइ कत्रो हतार गरेको त जानु पऱ्यो नि त, अनि यत्रो ट्याक्सी जानु परेन? गर्छ कस्तो हिला त होइन त होइन, आफू मिस्टेक गर्छ थाहा छैन है।
ल ल ल ल कति जोस जाँगर
ट्राफिकले चिट काट्नु पनि।
जवान केटाहरूसँग बोल्नु हुँदैन क्या भाइ,
ए त्यो तिनीहरू हामीसँग नि तागत छ, त्योसँग मात्रै तागत छ।
उनीहरूको टिनेजको उनीहरूको जोस जाँगर धेरै हुन्छ
अब म बुढो भए जस्तो लाग्छ क्या तपाईँलाई, भर्खर म स्विट 16 हो।
हो र।
अँ
स्विट 16 यति साह्रो गफ हान्दैन
हान्छ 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 हान्छ।
भनेपछि कति वर्षदेखि गफ हान्न थाल्यो तिमीले?
अँ म 14 वर्षदेखि, भर्खर 3 वर्ष भयो, 14 15 16, ए 2 वर्ष पो भएछ, थुक्क मिस्टेक भइहाल्यो।
साह्रै गफाडी रहेछौ तिमी त, तिमी त साह्रै गफाडी रहेछौ।
हजुर होइन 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 होइन। तपाईँ भ्लगहरू हेर्नुहुन्छ?
हजुर
भ्लगहरू हेर्नुहुन्छ?
झगडा गरेर
भ्लगहरू हेर्नुहुन्छ भने के? सुनेन बुझेन, बुझाउँदिनँ होस्। कतिखेर फर्किनुहुन्छ त?
म यहाँ जान्छु, सामान किन्छु, त्यसपछि लगन मङ्गल बजार घुमाउनु छ बच्चाहरूलाई, घुमाएर अनि फर्किने, 1 घन्टा 1.5 घन्टा।
ए।
एकछिन है, मेरो ठाउँ आयो क्या एकछिन।
यहीँ रोकिदिउँ।
कसैले मैले बिर्सेँ फेरि यहाँ यहीँ रोकिदिनु त, म कसैले कसैले बिर्सेँ।
ल।
ए, त्यही रहेछ त्यहाँ।
स्टेसनरी आउनुभयो?
स्टेसनरी होइन, त्यो क्राफ्ट स्टोर पनि आउन।
ए।
यता कहाँ हाल्नु त? हस्, thank you. खै हेर्नु त। होइन, राई होइन ल।
पर्दैन पर्दैन पर्दैन, होइन। ल, अहिलेसम्म चाहिँ मेरो कतिवटा 17वटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले चाहिँ टाइम 5 बजेर चाहिँ 7 मिनट गएको छ भने म चाहिँ अहिले ठ्याक्कै कुपन्डोलनिर बसिरहेको छु। र अब हेरौँ यहाँबाट फेरि कताको राइड लाग्छ, अनि यसो पछि अपडेट गरौँ। ल, अहिले चाहिँ टाइम 11 बजेर चाहिँ 17 मिनट गयो होइन। अनि आजको मेरो लास्ट राइड चाहिँ एसै भइसकेको छ होइन। अनि मैले कतिवटा राइड कम्प्लिट गरेँ गाइज? अब लास्ट राइड भनेपछि कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ खासै भन्नु नपर्ला होइन। ल ठिकै छ, अब लास्ट राइड लिन जाँदैछु। अनि अबको यो लास्ट राइड चाहिँ मेरो घरतिरै जाने नै हो। अनि यो राइडपछि चाहिँ म घर जान्छु, अनि त्यसपछि म कति कमाएँ कति खर्च भनेको चाहिँ अपडेट गर्छु है त। ओए, के गर्छ यो, कस्तो जिगज्याग गरेर चलाउँछ त, सकाउँछ आफू पनि सकिन्छ। गोली चलाइरहेको बेला गोली हान्नु पऱ्यो नि त, गोली गाइज। राति राइड गर्नुको फाइदा यही हो क्या, यसरी चलाउनु पाउँछ। कोही मेरो स्पिड कति थियो यार, हेर्नै पाएन। Where is my प्यासेन्जरको location त यहीँ देखाएको छ गाइज, एम्बेसीमा पो देखाइरहेको छ त, जापानिज एम्बेसीमा। तपाईँ हो लास्ट राइड?
अनि ट्याक्सी थन्काएर निस्केको
ए
राइडरै हो नि म नि।
प्रो राइडर हो तपाईँ?
हजुर,
प्रो राइडर हो। ल बस्नु त्यसो भए। कति कमाउनु हो त दाइ?
आज खै अब साउलाई महँगो बुझाउनु पर्छ हाम्रो त।
इभी रहेछ होइन त, मैले बुझिहालेँ।
चार्जमा राखेर निस्क्यो। खानुहुन्छ?
खाइदिउँ न त भने जिस्केको हौ।
यो भिडियो गर्नुभयो कि हो यार?
अँ ल जाउँ, छिटो जाउँ जाउँ, ढिलो भइसक्यो दाइ।
भ्लगमा आउँदा यार मेरो भिडियो त गर्नु भएन नि।
कति कति तिर्नुपर्छ दाइ दिनको?
दिनको 4000 जस्तो पर्न आउँछ भाइ।
दिनको 4000 ट्याक्सीलाई बुझाउने?
अनि 5-6 हजार 7,000 कमाइहाल्छ त नि।
कति कमाउनु भयो आज टोटल?
बिना लगानी 2-3 हजार फाइदा आयो भने भएन।
भयो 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 भयो। ठ्याक्कै कहाँनिर हामी यो
यो ठ्याक्कै त्यो
धापासी भगवती मन्दिर हो? हो
हो, भगवती मन्दिर होइन नि त, त्यो च्यासिन टोल हो नि त।
कहाँनिर हो? त्यही त, मतलब कहाँनिर ठ्याक्क भने क्या?
भगवती मन्दिरबाट त ओह्रालो लाग्नु पर्यो, यतैबाट भित्र छिर्यो भने ठिक होला। लास्टै ओह्रालो छ यार त्यहाँ।
त्यो माथि ठाडो ओह्रालोबाट
त्यो ठाडै ओह्रालो नजाउँ कि यतैबाट यस्तो भित्र छिरौँ।
यहीँबाट?
यही लोकेसनमा,
यहीँबाट?
यहाँबाट होइन।
ए माथिबाट? ल ठिक छ। कता हेपालीबाट जाने?
माथिबाटै जाऊँ न, यही लोकेसनबाटै।
त्यही त, यो लोकेसन तिनवटा लोकेसन देखाइरहेको छ क्या, एउटा दुइटा।
त्यो सिधा यो अहिले देखाएकै लोकेसन सही छ।
यो यहाँबाट? ल बुझेँ मैले। तपाईँको त चियान, त्यो चियान डाँडातिर रहेछ होइन?
त्यो च्यासिन टोलको झन्डा चोक नि भन्छ त्यहाँ।
हेपालीको पुलिस चौकी, पुलिस चौकी होला।
पुलिस चौकी छैन नि त्यहाँ, पुलिस चौकी।
अँ छैन,
गोलु सुशीला कार्की घर चाहिँ अलि यता वर त्यो उकालोनिर हो।
सुशीला कार्कीको घरतिर। अँ त्यही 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 हो के। अँ मैले त्यही भने हो।
त्यो उकालोतिर त्यो ओह्रालो ओर्लिनु पर्छ, यताबाट गयो भने होइन, वसुन्धराबाट गयो भने त्यो भएर हामी यहीबाट जाउँ।
अँ ओके छ त। ल let's go to ride.
बिस्तारै कुदौँ भाइ। खै भर्खर डह्रो ठोकेर एक्सिडेन्ट भएर रहेछ यहाँनिर।
अँ कसको
खै बाइक र एउटा के हो।
काल आउने त्यसै पनि मर्छ दाइ।
ए तेरि आँसु चुहियो त भाइ।
हजुर खै त मैले नि आँखा केही लगाएको छैन, मेरो त केही भएको छैन त।
राति काम गर्नुको मजा यही त छ दाइ।
राति चाहिँ मजा हुने कुदाउनु है।
यस्तो मजा आउँछ राति कुदाउनु त, कसम भनेको।
म नि भर्खर भर्खर ट्याक्सी चलाउनु थालेँ हो कि।
ए हस् ल, ल हस्, धन्यवाद ल दाइ, हस् ल।
त्यो विवेक के भयो विकल, ल ल।
विकल विकल, ल हस् दाइ, ल गुड नाइट, ल गुड नाइट। ल आजको मेरो लास्ट राइड पनि सकिसकेको छ होइन। अनि मैले टाइम कति घन्टा भयो भने अहिले ठ्याक्कै 11 बजेर 35 मिनटको, मैले बिहान 11 बजेर 45 मिनटमा राइड सुरु गरेको थिएँ। भनेपछि अब कति घन्टा राइड भयो तपाईँहरू आफै हिसाब गर्नु, मलाई हिसाब गर्न आउँदैन, म म्याथमा ट्यालेन्ट छैन, म फेल भएको मान्छे हो होइन। अनि अहिले बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 184 किलोमिटर बाइक गुडेको छ र मेरो टोटल राइड भनेको चाहिँ 33वटा राइड कम्प्लिट मैले हानिदिइसकेको छु। भनेपछि अब बोनस कति आउँछ भनेको त तपाईँलाई थाहा नै होला। अनि टोटल क्यास कलेक्सन भनेको चाहिँ 2500 2600 भएको छ। भनेको मेरो आजको कमाइ भनेको 4800 जति चाहिँ भयो कि क्या हो गाइज, 25, त्यस्तै 48 49 जति, 2600 जति भनेपछि 49, त्यही पाँच जस्तो जस्तो भनौँ न, यताउता टिप्स सिप्स दिँदा कुरा गर्दाखेरि, त्यही हो। अनि त्यही खट्न चाहिँ सक्नुपर्छ। अनि अलिकति आज चाहिँ म हल्का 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 चाँडै राइड सकेँ है मेरो आज हिजोको भन्दा। हिजो त अब बिर्खले मलाई चिया खान जाऊँ, खाजा खान जाऊँ, यताउता जाऊँ भन्दाखेरि चाहिँ अलिकति ढिलो भएको हो। अनि आज चाहिँ बिर्खले काम गरेको थिएन, बिर्खको चाहिँ बाइकमा ब्याट्रीमा प्रब्लम आएर चाहिँ बिर्खले काम गरेको थिएन। ल ठिकै छ। अनि अब म पनि घर पुग्न यहीँ नजिकै हो, यहाँबाट लाग्छ होला करिब करिब त्यस्तै 5 घन्टा जति, ए 5 घन्टा सरी गाइज 50 मिनट जति, त्यो पनि मिस्टेक भयो है त। त्यही मलाई चाहिँ लाग्छ होला 5 मिनट जतिमा चाहिँ म घर पुगि नै हाल्छु। र अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु। आजलाई यति नै, हस्त thank you and bye bye to मेरो प्यारो प्यारो लभली लभली भ्युवर्सहरूलाई बाई बाई है त ल।